हेलो गाइजहरू, आज चाहिँ म दिदीको रुममा आएको। दिदीको रुममा आएको त गिटार पनि रहेछ होइन। अनि गिटार बजाइदियो कि भनेर यसो विचार गर्दा दिदीले पनि टल्ल परेर हेर्छ। अनि गिटार चाहिँ मैले चाहिँ ड्याङडुङ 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 त्यही पनि बजाइदिएको होइन। गिटार चाहिँ लास्ट मन पऱ्यो। अनि भ्यू चाहिँ सर्लक्क देखाइदिएको होइन भिडियोमा पनि। अनि गिटार मन पऱ्यो लास्ट नै होइन। अनि गिटारको चाहिँ केही मिलेको छैन यसको। अनि ड्याङडुङ गर्नु दिदीलाई मैले भरे मिलाइदियो होइन। गिटार मिलाएर बजाएको त ल गीतै गाउन आएन। दिदीले चक्लेट लिएर आएको रहेछ होइन। चक्लेट खाइदियो, मस्त चक्लेट खाइदियो। चक्लेटको नाम चाहिँ दुध चक्लेट हो। को कसलाई मनपर्छ होइन कमेन्ट गर्नु होला, कमेन्ट गर्नु नबिर्सिनु होला।
म चाहिँ खासमा आज दिदीको रुममा मोबाइल लिन आएको। यो मोबाइलको नाम चाहिँ आइफोन 11 हो। दुईवटा चार्जर, अनि त्यसपछि हेडफोन, हेडफोनको एउटा चार्जर, अनि त्यसपछि यसमा चाहिँ भिडियो बनाएको थिएँ। त भिडियो त राम्रो आइदिरह। अनि यसो अनि त्यसपछि ज्याकेट साइडमा राखेको छ, ज्याकेट पनि अनि मेरो लागि हो भनिरहेको थियो दिदीले। अनि लगाइदिएको। अनि त्यसपछि गिटार पनि भिडिदिएको त। अनि त्यसपछि हेडफोन लगाएर अनि नाच्यो कि भनेको मजाले एकछिन नाचियो होइन।
खेल खेलमा जान्छ नपड्का ध्यान हाम्रो नौमुना चोकतिर बल गएर सोध्थे रे बेसी को गरे होइन मैले जोक ग्याङ ग्याङ भन्ने भाइहरू सबै सलाइरहेको तेरो ठाउँमा हल्ला छ गफले।
ट्याङडुङ ट्याङडुङ मजा आयो होइन नाच्नु चाहिँ। अनि चाहिँ थक्क लाग्यो। अनि थक्क लाग्यो, एकछिन रेस्ट गरिदियो कि भनेको, ढिलो भएपछि तँलाई घर जानलाई भनेर भन्न थाल्यो। अनि बाहिर निक्लेको, बाहिर पनि राम्रै आउँदो रहेछ क्यामेरा त, भिडियो त खत्रै आउँदो रहेछ। अनि त्यसपछि यसो सर्लक्क रानीवनतिरको भ्यू स्यु देखाइदिएको होइन, राम्रै रहेछ भ्यू स्यु नि, खत्रै आउँदो रहेछ। पानी पर्ला जस्तो थियो, हतपत गइदियो। अनि पृथ्वीनारायण स्कुलबाट चाहिँ केटीहरू आइरहेको छ, अनि जिस्काइदियो कि भनेर। अनि त्यसपछि चाचा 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 हिँडेर गएको त यो केटीहरू त हामीभन्दा पनि अगाडि गइसकेछ, भेट्दा नि भेटेन। अनि दिदीले चाहिँ मलाई पैसा झिक्नलाई भनेर एटिएममा गयो। अनि म चाहिँ कुरेर बस्यो होइन। अनि दिदीले आएर पैसा दियो। अनि त्यसपछि म चाहिँ बाइकमा पठाउ गरेर पठाउमा चढेर गएको त। अनि त्यसपछि पठाउ दाइलाई सोधेको कति वर्ष काम गर्न थाल्यो भने 2 वर्ष भनेर, दिनमा कति कमाउँछ भने 1000 कमाउँछ, 1000भन्दा बेसी नै हुन्छ कहिले भन्न थाल्यो। दाइ टाढा जाउँ, अब गाडी ढिलो भइसक्यो, हामी गाडी कुरेर बसिरहेको छ। अग्निदेवहरू कुरिरहेको ढिलो भइसक्यो, छिटो जाउँ माछा पोखरी भनेर भनेको। अनि गाडी ओभरट्याक हानेर गाडीभित्र चढिहाल्यो। सबै गाडीको प्यासेन्जरहरूले हामीलाई चाहिँ गाली गरिदिरहेको होइन। टिकट नकाटेको, साथीले टिकट नकाटेको भए त होइन गाडी पनि छोडेर गइ जान्थ्यो क्या। अनि गाडीमा चढ्नु नि पाउँथेन, अनि घर फर्केर जानु पर्थ्यो। अगाडि आएर पेट्रोल पम्पमा रोक्यो होइन। अनि त्यसपछि गाडीमा तेल हाल्दै थालिरहेको थियो। अनि म पनि यसो पेट्रोल छरिदिउँ कि भनेर गइदिएको, घुम्दै घुम्दै गइदिएको। अनि त्यसपछि यसो टोइलेटमा गएर हेरेको त ल कोही पनि छैन रहेछ, ओइ त भए त कोही पनि छैन रहेछ। टोइलेटबाट निक्लेर अनि गाडीभित्र चढ्यो। अनि त्यसरी अब सबभन्दा लास्ट बस हो, राति त जसरी नै परिहाल्छ। अनि हामी चाहिँ विद्युत चोक फाइनली पुगिहाल्यो। अनि हामीभन्दा अगाडि नै भाइहरू लिन आइसकेछ होइन, दुईवटा बाइकमा, एउटा बाइक चाहिँ अगाडि गइसक्यो। मलाई चाहिँ लिनलाई अभिषेक भाइ आएको रहेछ। अनि भाइसँग मस्त गफ हान्दै अनि गइदिएको भाइ। अनि त्यसपछि मैले त भ्लग बनाइरहेको छु होइन, भाइ मलाई भ्लगमा च्यानलमा सब्सक्राइब गर्नुपर्छ भनेर भनेको भाइ। फाइनली म चाहिँ घरमा नै आइपुगिसक्यो। अनि भाइ चाहिँ साइडमा छ, के हो भाइ दाइ त काठमाडौँ बसेर गोरो भएर आएछ क्या हो भन्दा नि गोरो छ त भनेर भाइले बिल्ला हानिहाल्यो। अनि म चाहिँ गिटार बजाउँछु कि भनेर बजाउन खोजेको, भाइ पनि ले एकचोटि म बजाउँ कि भनेर भन्न थाल्यो। फाइनली म आजको भ्लग चाहिँ यति नै, हस् धन्यवाद गाइस।